Prashant, first time national team call up एकदम लेट पनि आयो, कस्तो महसुस गरिरहनु भएको छ?
सुरुमा बिलिभ गरेको थिएन, तर बिस्तारै चाहिँ अब कोचले भनेअनुसार मनाङको गेमबाट चाहिँ I was in everybody's watch टाइपको, अनि त्यसपछि धेरै नै खुसी लागिरहेछ।
सातदोबाटोको भनौँ न लिगको सुरुवातमा चाहिँ त्यति अवसर पाइरहनु भएको थिएन होइन, कस्तो महसुस भएको थियो लिगको सुरुवात गर्दा र अहिले लिग अघि बढ्दै जाँदा चाहिँ?
हजुर, त्यही अब फर्स्ट टाइम खेलेको भएर होला त्यति कन्फिडेन्स भएको थिएन, तर बिस्तारै हरेक गेममा चान्स पाइरहेको, हल्का हल्का चान्स पाउँदै गएर चाहिँ कन्फिडेन्स बिल्डअप हुँदै गयो, अनि त्यसरी नै जस ठिकै भइरहेछ।
फर्स्ट डेको ट्रेनिङमा चाहिँ के छ, कस्तो छ फिलिङ?
एकदमै डिफ्रेन्ट भइरहेछ, अनि त्यो पुरै गुजबम्स आइरहेछ।
भनौँ एक्सपेक्टेसन गर्नुभएको थियो कि नेसनल टिममा पर्छु भनेर यो लिग सुरु हुनुभयो कि होइन कि आफ्नो फुटबल करियर सुरु गर्नु हुँदा?
हजुर, सुरुवात त जस अब फुटबल खेल्न स्टार्ट गरेदेखि नै नेसनल टिममा पर्ने नै सोच थियो, अनि त्यही अनुसार अब हरेक दिन त्यही सोचेर नै ट्रेनिङ गर्थेँ, मिहिनेत गर्थेँ। अब जस यति छिटो पाउँछ भन्ने चाहिँ सोचेको थिएन।
अब चाहिँ के छ लक्ष्य? अब यहाँ नेसनल टिममा पर्नु भएको छ होइन, ट्रेनिङ पनि गरिसक्नुभयो, कस्तो हुँदो रहेछ फिलिङ?
हजुर, जस मोटिभेटेड छु, जस अब मिहिनेत गरेर अझै सबैजनासँग सिकेर नेसनल टिममा सकेसम्म परेर देखाउनेछ।
एक दिन अघि मात्र कलअप आएन, सुरुमा चाहिँ कस्तो फिलिङ आयो?
हिजो कल पर्ने बेला, हिजो चाहिँ म सुतिरहेको बेला फोन आएको थियो, अनि त्यसपछि मैले तिन चारजनालाई सोधेँ पनि साँच्ची हो र भनेर, अनि म्यानेजरले नै हो भन्ने बेला चाहिँ अनि बल्ल बिलिभ लागेको थियो मलाई।
आज तपाईँहरूको सपना साँच्चै पुरा भयो।
हो छोरी, अब हाम्रो सपना पुरा भयो।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।